मलाई फेरि अब यहाँ गाली गर्नुहुन्छ कि ढिलो आएको भनेर।
मोबाइल खस्ला।
मी ओ my God, मलाई त कस्तो के किन बनाउनै आएन कि। So hey guys, welcome back to my vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। 8 बजिसकेको छ कि, अनि बल्ल चाहिँ उठेर यहाँ दुध लिन आएको छु। आज चाहिँ सूर्य देउता बिहानैदेखि लाग्नु भएको छ। भिटामिन डी पनि पाइन्छ कि यसरी हिँडेपछि बिहान बिहान। अनि आज त माहौलै कस्तो दामी छ त, घाम लाग्दा त। म चाहिँ आउन थालेँ अब, पछाडि घाम देखिरह, मस्त ला। मलाई फेरि अब यहाँ गाली गर्नुहुन्छ कि ढिलो आएको भनेर। तिमी त बुटोलदेखि आउँछौ बाबु, कति दुःख छ तिमीलाई भन्दै जिस्काउनुहुन्छ यार, ढिलो आएको भनेर। आन्टी दुध। सो गाइज, म चाहिँ दुध लिएर फर्किसकेँ। अब चाहिँ घर गएर काम गर्नुपर्छ कि मम्मी मिन्छ यार, सबै काम जति गर्नुपर्छ यार आफै, कति गाह्रो छ। मतलब म त खाना पकाउँछु, दाइले चाहिँ भाँडा माझ्छ। पकाउने कस्तो झ्याउ लाग्छ त यार। अब गएर चिया पकाउनु पर्छ, त्यसपछि अनि पानी खानु पर्यो। सो हे गाइज, अब चाहिँ म खाना पकाउन लाग्छु। के पकाऊँ भन्दाखेरि अब भात दाल तरकारी हो, त्यही हो सधैँ पकाउने। अनि त्यही हो गाइज, यस्तो अलि सपोर्ट गरिदिनु क्या, अलि लाइक सब्सक्राइब सेयर, अरू केही नगरे पनि सब्सक्राइब चाहिँ गरिदिनु है त। अनि त्यही हो गाइज, अब अगाडि के हुन्छ म हजुरहरूलाई देखाउँदै गर्छु। चाहिँ आज फेरि घाम ताप्न आएछौँ। आज त हामी धेरैजना छौँ। कहाँ हिँडेको साथी?
हामी बवाल देखिन्छ।
लोट्ला है। यहाँ माथि फेरि अलि यस लोटिने हो कि भन्नुपर्ने कि उस अलि छैन कि यहाँ बार अलि सानो हो कि। यहाँदेखि त भ्यू त ओ my God. तर यहाँबाट खस्यो भने
सिधा रडमा घुसिन्छ।
तर यहाँ त सही छ। लास्टै झ्याउ लाग्ने यार, हो कलेज नहुँदा त छि यार, के गर्ने के गर्ने हुन्छ। त्यहाँ भएको नोटहरू अहिले त नोटहरू नि कति लेख्न सक्यो, अनि झ्याउ लाखा लेख्न पनि लेखेको छैन। त्यस्तै छ।
चिराउनु भयो आयो हुन्छ त्यहाँ।
जा लाग्यो। ल गाइस, त्यही हो। गाइस, म चाहिँ सब
ल है गाइस, आज चाहिँ म साइकलमा छु है।
म नि चलाउँछु के, म नि ट्राई गर्छु, चलाउनु त जाने हो त्यही पनि।
ल
यो चाहिँ नयाँ साइकल हो। कतिमा किनेको अरे?
खै कति 12 13।
13,000 कति भन्ने मान्थे हो कि 14,000 हो। सबै काम भ्याएर बसिसकेँ। अब चाहिँ अझै कपडा धुन बाँकी छ एक बाल्टिन। प्याज सरेको रहेछ कि, म त मऱ्यो होला हान्दै। ट्याक्क छ यहाँ। अरे मम्मी कहाँ जानुभयो र? मम्मी विली हानिदेऊ नि त।
म आउनु ट्राई गर्छु।
ल ल
सुन्ने पहिला गियर चेन्ज गर्छु है।
गाइस, तपाईँहरूलाई रुम भाडामा चाहिएको छ भने एउटा फ्ल्याटै हो न साथी, नयाँ घरको ट्याक्क दुईटा कोठा, एउटा किचन अनि हल, टोयलेट बाथरुम ट्याक्क छ गाइस।
कति दुईटा रुम अनि टोइलेट, एउटा त अट्याच पनि हो। रुखमा
एट्याच छैन अहिले, तलमा छैन।
तल छैन।
12 देखि 15 हजारमा ट्याक्क मिलाएर। तिमी बस्छौ कि नै?
कहाँ
मैले बाइचान्स दिएँ अरे, तिमीलाई चाहिरहेको थियो अरे कि कोठा?
कोठा? म त लेख्थेँ, म त लेख्थेँ है।
हो अनि ल त्यस्तो छ, कति राम्रो छ फेरि ट्याक्क।
एक्लोलाई यहाँ तपाईँ
यहाँ चाहिँ कुरा चलिरह। विली ल जाऊ ल ल
सकिन्न के जान्दैन, सिक्न परेन।
हो
गरौँ तपाईँ ट्राई गर्नु नि तपाईँ।
ल। यस्तो हो गाइज, एउटा हातले ट्याक्क चलाउनु।
मैले त सक्छु नि निस्किन।
यही हो गाइज। ओइ अगाडि यस्तो छ ओइ।
ए कहाँ गएर रोटाउनुहुन्छ, मजाले सक्छु।
ल कस्तो लागिरहेको ओइ माछ लोट्ने हो कि भन्न पर्ने कि फेरि। सही गाइज, म चाहिँ कपडा धोएर त भ्याएँ, अब यसलाई पखाल्छु।
गाइज, म चाहिँ कपडा धोएर भ्याइसकेँ। यस्तो रुजेँ यार, सबै कपडा चाहिँ रुज्यो। अब यसलाई सुकाउन जानुपर्छ फेरि। छतमा यत्रो बोकेर कसरी हो। जानुभन्दा अगाडि चाहिँ यहाँ मैले सफा पनि गरिदिन्छु कि। हेर्नु त गाइज, कस्तो फोहोर भयो, सफा गरिदिनु पर्यो। सो हे गाइज, म चाहिँ अनि कपडाहरू धोएर ल्याएर सुकाइ पनि सकेँ। अनि अब आजलाई चाहिँ यतिमै इन्ड गर्नुपर्छ कि गाइज। मलाई त कस्तो के किन हो बनाउनै आएन कि, सुरु सुरुमा सबैलाई यस्तै हो कि के हो म त। अनि आज फेरि दिउँसोभरि मान्छेहरू आउनु भएको थियो, बनाउन पनि लाज लाग्ने, लाज भन्दा पनि कस्तो अक्वर्ड फिल हुने। अनि सिक्दैछु के गर्नु। अनि चाहिँ त्यही हो, सनसेट भ्यू देखाउँछु भनेको हजुरहरूलाई, सनसेट भइसकेछ फेरि। हेर्नु त कस्तो राम्रो देखिन्थ्यो यार, तर भइसक्यो। त्यही हो गाइज, ल आजलाई चाहिँ यति गर्छु। अब चाहिँ खानाहरू पकाउन पर्छ। अब बाँकी चाहिँ अब भोलि हेरौँ के हुन्छ। कलेज स्टार्ट भएपछि बरु अलि ठिकै हुन्छ कि, अहिले त क्या बोरिङ लाग्ने यार। त्यही हो। अनि अब चाहिँ म बाई बाई भन्न चाहन्छु। Thank you so much for watching this video. अनि सपोर्ट गर्न नभुल्नु होला, लाइक सब्सक्राइब गर्न नभुल्नु होला। And bye.